जहिल्यै भोको, जहिल्यै भोको, अर्काको मान्छेको कुरा सुन्नु परेपछि चाहिँ ऊ पर सब्जी काट्दै थियो भने कुदेर यहाँ आइपुग्छ। यस्तो हुन्छ यो कान। तर अब आफूलाई तर देखेन भने त देख्दैन पहिले पनि। त्यो अर्काको कुरा सुन्नु भनेपछि कस्तो छिटो कान एकदमै थापेर आएको, कान नसुन्ने पनि गर्दै पो आउँछ। होम चाहिँ के हो? बुढा र बुढी भएको घरलाई, छोराछोरी भएको घरलाई घर भन्छ। ठुलो घर छ, ठुलो सुन्नुहोस्, ठुलो घर छ तर फ्यामिली कोही छैन। ठुलो घर छ, एउटा बुढो मात्रै छ, त्यसलाई घर भन्दैन। घर भनेको परिवार घर, नानी बालबच्चा घर। त्यसको लागि चाहिँ दुईजना चाहिन्छ कमसेकम। भन्नुहोस् कतिजना? दुईजना हो। 7:1 परमप्रभुले नै घर निर्माण गर्नु भएन भने भनेको चाहिँ घर कसले बनाउँदो रहेछ? प्रभुले भन्नुहोस्। अब शैतान आउँदा चाहिँ कसरी शैतानलाई चाबी लाउने सक्छ, त्यही कुरा सिकाउनुहोस्। पहिला बेसिक कुरा, एलिमेन्ट्री कुरा नसिकाइकन चाहिँ आकाशको फाइदा कुरा गरेर फाइदा छैन हो। अब एलिमेन्ट्री कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सबजनाको बुढाबुढीको विचार चाहिँ प्रभुको विचारसँग मिल्नुपर्छ। अब त्यसले गर्दा मण्डलीलाई शरीर भनेको छ। सबजना भन्छ शरीर। अब शरीर भनेको यही शरीर हेर्नुहोस्, तपाईँको शरीर विचार गर्नुहोस्। तपाईँको शरीर कहिल्यै पनि हात यता जान्छु यो हातले, अनि यो हातले होइन म त यता जान्छु कहिले भन्दैन। दाहिने खुट्टाले म चाहिँ यता जान्छु, देब्रेले म यता जान्छु यता जान्छु, कहीँ झगडा परेको सुनेको छैन। दाहिने हातले चेक गर्दा देब्रे हातले कति उसले मात्रै गरेको, कति उसले मात्रै गरेको, मलाई चाहिँ झाडा पिसाब मात्रै सफा गर्नु आउँछ, उसले चाहिँ चेक साइन गर्छ भनेर चाहिँ झगडा गरेको छ भन्नुहोस् न। फेरि बुढोले बुढीलाई अलिकति कडा भने बुढी जुरुकै उफ्रिहाल्छ, त्यसमा खेल्न आइज भनिहाल्छ। यो सुन्नुहुँदैछ नि, यो चाहिँ हरेक मान्छेको भित्रमा चाहिँ यो शैतान पसेको हुन्छ। शैतानले चाहिँ अहम ल्याउँछ, म भन्ने कुरा शैतान पसेको हुन्छ। अनि त्यहाँ त हारिहाल्यो, ठेस लागिहाल्यो। ठेस लागेपछि अगाडि बढ्नु सक्दैन। त्यसले त धेरैजना क्रिस्चियन हेर्नुहोस्, प्रभु यीशु मसीहलाई विश्वास गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, तर उनीहरूको घर भाँडिन्छ। किन भन्दा मर्ने कुरामा मर्नै सक्दैन, सहनुपर्ने कुरामा सहनै सक्दैन। हो त्यो कुरा। जहिल्यै भोको, जहिल्यै भोको, अर्काको मान्छेको कुरा सुन्नु परेपछि चाहिँ ऊ पर सब्जी काट्दै थियो भने कुदेर यहाँ आइपुग्छ। यस्तो हुन्छ यो कान। तर अब आफूलाई तर देखेन भने त देख्दैन पहिले पनि। त्यो अर्काको कुरा सुन्नु भनेपछि कस्तो छिटो कान एकदमै थापेर आएको, कान नसुन्ने पनि गर्दै पो आउँछ त्यस्तो। त्यसले गर्दाखेरि हाम्रो कान बिगार, मुख त अब साँपको विष जस्तो बनायो भन्दैछ, हात त अलिकति रिस हुँदै गइहाल्छ। यहाँ चाहिँ किन नगएको भन्दा यहाँ चाहिँ पुलिस आउँछ भन्नुहोस् त। त्यस्तो मैले युएस त्यो पुलिस चाहिँ नआउनु हो भने चाहिँ उता इन्डियामा चाहिँ ए पिटिहाल्छ। पुलिस साथी पनि छ भने त झन् झन् कस्तो पिट्छ। बुढी पनि त्यस्तै फाइट खेल्ने हुन्छ उता त, बुढा पनि त्यस्तै फाइट खेल्छ, जुडो कराटे सिकेको हुन्छ, खतरा उडेर हिर्काइदिन्छ। हो मेरो भन्नु त बुझ्नु, खुट्टा बिगारेको हुन्छ, फटफट फटफट अब पल्लो घरमा गयो के ब्याक ब्याटिङ गरेर आयो, फेरि फटफट फट एकछिन बस्दैन, यता पल्लो घरमा गयो, फटफट फट जतासुकै खुट्टा बिगारेको, सबै पेट बिगारेको हुन्छ। पेट त अब तपाईँलाई थाहा छ, मान्छेले प्रभुलाई नपाउँदा के के चाहिँ खान्छ हो। खैनीको झोल पनि त्यहीँ जान्छ, जाँडको झोल पनि त्यहीँ जान्छ, दुध पनि त्यहीँ खान्छ मान्छेले, के के चाहिँ खान्छ मान्छेले, पेट सबै बिगारेको हेर्नुहोस्। अनि प्रभुलाई पाएपछि चाहिँ बिस्तारै प्रभुले त्यो सबै कुरा भत्काएर नयाँ बनाउँदै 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 लान्छ। नयाँ बनाउँदै ल्याएपछि अब घर बनिनुको लागि चाहिँ घर चाहिँ साँचो घर, रियल होम चाहिँ के हो? बुढा र बुढी भएको घरलाई, छोराछोरी भएको घरलाई घर भन्छ। ठुलो घर छ, ठुलो सुन्नुहोस्, ठुलो घर छ तर फ्यामिली कोही छैन। ठुलो घर छ, एउटा बुढो मात्रै छ, त्यसलाई घर भन्दैन। घर भनेको परिवार घर, नानी बालबच्चा घर। त्यसको लागि चाहिँ दुईजना चाहिन्छ कमसेकम। भन्नुहोस् कतिजना? दुईजना हो। अब त्यसले गर्दा बुढा पनि बनिँदै गरेको बनिन चाहने, बुढी पनि बनिँदै गरेको अथवा बनिन चाहने छ भने उनीहरू बनिँदै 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 जान्छ र घर हुन्छ भन्छ। अब भजनको किताब पाउनुहोस्, भजनको किताब 127 अध्याय 127। पहिला म बनाउँछु त तिमीलाई बनाउँछु भन्नुभयो, इन्डिभिजुअल व्यक्ति विशेष। त्यहाँबाट चाहिँ 127 को 1, अब घरको कुरा आउँछ नि, पढ्नु पहिला लाइन मात्रै पढ्नुहोस्, म पढ्दैछु। 127:1, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने भनेको चाहिँ घर कसले बनाउँदो रहेछ? प्रभुले भन्नुहोस्।
अब प्रभुले घर बनाउनुभन्दा अगाडि म के भन्दैछु, सानो सानो राम्रोसँग सुन्नुहोस्। दुईजना बुढाबुढी चाहिएको थियो हो। अब बुढी पनि बनिएको हुनु पऱ्यो इन्डिभिजुअली, सुन्नुहोस् है, बुढा पनि बनिएको हुनु पऱ्यो। अब बुढी आत्मिक प्रकारले बनिएको छ, बुढा बनिएको छैन भने त्यो घरै हुन सक्दैन। बिचरा बुढा त छ नि, अब सेवा गरौँ भन्छ, फ्यामिली प्रेयर गरौँ भन्छ, चर्च जाउँ भन्छ, बाजा बजाउँ भन्छ, बुढी मान्दैन, त्यहाँ त घरै भएन। राम्रो क्रिस्चियन घर हुनुको लागि बुढी पनि बनिने, बुढा पनि बनिने। बुढी या बुढाले बिहान टक्कै 6:30-7 बजी काम छैन भने फ्यामिली प्रेयर भन्ने, फ्यामिली प्रेयर भन्दा बुढाले भन्ने बित्तिकै बुढी थलक्क आएर टक्कै बाइबल र गीतको किताब लिएर आयो भनेदेखि नानीले, सानो बच्चाले, यता हेर्नुहोस् मलाई सबजना, बच्चाले हेरिरहेको, हाम्रो बाबाले फ्यामिली प्रेयर भन्ने बित्तिकै आमा त बाइबल लिएर कुदेर देखेको हुन्छ। त्यो देखेपछि फेरि भोलिपल्ट आमाले कराउँछ फ्यामिली प्रेयर भन्ने, बाउ पनि कुदेर बाइबल लिएर आउँदाखेरि नानीले हेरिरहेको हुन्छ, त्यसरी सिक्छ। फ्यामिली प्रेयर भन्दाखेरि टाउको दुखिरहेको छ, म आउँदिनँ अहिले, उता आफै गर है भन्यो भने त्यो पनि हेरिरहेको हुन्छ। त्यसले गर्दा घरको आमा बाउ पहिला अगाडि हिँडेर देखाउनुपर्छ। घरको आमा बाउले जहिले 5 मिनट भए पनि, भ्याएन भ्याएन भने 2 मिनट हिँड्ने बेलामा भए पनि घुँडा टेकेर प्रार्थना गरौँ, आजको भर्स के रहेछ हेर त क्यालेन्डर, त्यति मात्रै भन्नु जानेको छ भने पनि नानीको त्यो कलिलो दिमागमा त्यो पस्दै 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 जान्छ, त्यसरी बनिन्छ। अनि त्यहाँदेखि जब बेलुका टाइम पाउँछ, अलिकति छोटो नानीहरूको लागि लामो लामो फ्यामिली प्रेयर गर्नु हुँदैन, उनीहरूलाई सानो सानो प्रार्थना गर्नु लगाएर एक एकवटा भर्स पढ्नु लगाएर यसो आँखा हेर्नुपर्छ। आँखाको लोती भन्छ नि, त्यो आइलिड चाहिँ यसो झुक्दैछ भने नानी गएर सुत, अनि बुढाबुढीले सबै प्रार्थना गर्यो, बाइबल पढ्यो, बिस्तारै गर्दा नानीलाई दुई दुई घन्टा राख्नु थाल्यो भने त्यो नानी यति साह्रो रिसा हुन्छ, त्यो नानीले लत्तले हिर्काएर किसिम गरेर फ्यामिली प्रेयर भन्ने बित्तिकै साँप ल्याएको जस्तै गर्छ। त्यही एकदम बाठो हुनुपर्छ, नानीलाई सर्ट एन्ड स्विट गराएर टक्कै सुताइदिइहाल्नुपर्छ हो। त्यसरी त्यहाँबाट त्यसो गर्दै गरेको छ भने के हुन्छ, घर बनिन्छ। सबैजना के बनिन्छ? अब घर घर भएपछि चाहिँ मण्डली भन्नुहोस्। अब मान्यो 4 घर छ अरे, 4 2 घर मात्रै राखिदिउँ न। ल आउनुहोस् त मत्तीको किताबमा, खास प्रभुलाई कतिजना चाहेको रहेछ मत्तीको किताबमा आउनुहोस्, 18 अध्याय, 18 अध्यायको यहाँनिर पढ्नुहोस्, हो के होइन रहेछ, 19 पद पढ्नुहोस् त,
फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
अनि 20 पद
किनकि जहाँ दुई वा तीनजना मेरा नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूका माझमा म हुन्छु।
हो होइन। प्रभुलाई पहिला धेरै नम्बर चाहिँदैन है, याद गर्नुहोस्। त्यसले गर्दा चर्चमा कहिले पनि 500, 2000, 3000, कत्रो ठुलो चर्च रहेछ, कति धेरै विश्वासी भनेर जिब्रो कहिले ननिकाल्नु, कहिले ननिकाल्नु। किन भन्दाखेरि सुन्नुहोस्, दुईजना बुढाबुढी त एक मन एक चित्त हुन सक्दैन, शैतान त्यति साह्रो पछाडि पर्छ। दुईजना बुढाबुढी त मिल्नु पऱ्यो नि त संसार, बिहा गरेको, तिमीलाई म आकाशको तारा झारिदिन्छु भनेर भनेको पहिला, पछाडि पछाडि पो रिस उठेर तारा झारिदिन्छु भन्छ। पहिला त तारा झारिदिन्छु भनेर बिहा गरेको, कस्तो कस्तो देखाएको हुन्छ, म फेसिलिटी दिन्छु भनेर। त्यस्तो बुढाबुढी पनि भनेपछि एउटै घरमा दुईजना बुढाबुढी मिल्दैन। किन नमिलेको याद गर्नुहोस्, अदनको बगैँचादेखि शत्रु पलाएको, जहिले पनि बुढाबुढीको जीवनमा शैतान आउँछ। अब बाइबलले भन्दैछ दुईजना भए पुग्छ, दुईजनाको बिचमा म आएँ तिनजना आउँछ, भइहाल्छ चर्च भन्दैछ। त चर्च हुनुभन्दा अगाडि चाहिँ पहिला घर बनिनुपर्छ, घरमा दुईजना बुढाबुढी छ, अनि प्रभु आएपछि तिनजना हुन्छ। अब तिनजना भएपछि फेरि बाइबलले अघि के माग गर्दैछ, नरकको ढोका चाहिँ प्रबल हुनु हुँदैन। सबजना भन्नुहोस् त, भन्नु मतलब शैतानले चाहिँ अलिकति पनि आक्रमण गर्न नपाओस्, गरेछ भने तिमीहरूलाई म चाबी दिएको हुन्छु, चाबी लगाउनु ट्याक्कै शैतान बाँधिदिन्छ, केही गर्नु सक्दैन भनेर भन्छ बाइबलले। चाबी दिन्छु भनेको छ। धेरैजना बुढाबुढीलाई पैसाको तिजोरीको चाबी थाहा छ, कुनै के के चाबी थाहा छ, तर शैतानलाई कसरी चाबी लगाउनु बुढाबुढीलाई थाहै छैन। म तपाईँलाई बिस्तारै सिकाउँछु नि एक हप्तामा, होइन? मत्तीको किताब 16 अध्यायमा आउँदाखेरि अब यहाँनिर भन्यो 18 पद फेरि पढ्नु, शत्रुलाई अब मण्डली त बनाउँछु भन्नुभयो प्रभुले, तर शत्रुको कुरा पनि गरिहाल्नु भयो, त्यहाँनिर पढ्नुहोस् त।
अनि म पनि तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन।
भन्दछु, पत्रुस हौ, बनाउनेछु। हेर्नुहोस् त, त्यसले गर्दा मण्डली भन्ने बित्तिकै बुढाबुढी दुईजनाले सल्लाह गरेर हामी अब प्रभुको चर्च सुरु गरौँ अथवा हाम्रो घर बनाउँ पहिला, त्यहाँबाट हामी जस्तो घर चार घर भयो भने त आमामा चार घरको दुई दुईजना आठजना भइहाल्छ, आठजना भयो भनेदेखि त नुहाको जात जत्रो भइहाल्यो। त्यस्तो चाहिँ भनेर चाहिँ सुरु गरेको मात्रै हुन्छ, आइहाल्छ शैतान। सुन्नुहोस् है, अब शैतान आउँदा चाहिँ कसरी शैतानलाई चाबी लाउने सब त्यही कुरा सिकाउनुहोस् पहिला। बेसिक कुरा, एलिमेन्ट्री कुरा नसिकाइकन चाहिँ आकाशको फाइदा कुरा गरेर फाइदा छैन हो। अब एलिमेन्ट्री कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सबजनाको बुढाबुढीको विचार चाहिँ प्रभुको विचारसँग मिल्नुपर्छ। अब त्यसले गर्दा मण्डलीलाई शरीर भनेको छ, सबजना भन्छ शरीर। अब शरीर भनेको यही शरीर हेर्नुहोस्, तपाईँको शरीर विचार गर्नुहोस्, तपाईँको शरीर कहिल्यै पनि हात यता जान्छु यो हातले, अनि यो हातले होइन म त यता जान्छु कहिले भन्दैन। दाहिने खुट्टाले म चाहिँ यता जान्छु, देब्रेले म यता जान्छु यता, कहीँ झगडा परेको सुनेको छैन। दाहिने हातले चेक गर्दा देब्रे हातले कति उसले मात्रै गरेको, कति उसले मात्रै गरेको, मलाई चाहिँ झाडा पिसाब मात्रै सफा गर्नु आउँछ, उसले चाहिँ चेक साइन गर्छ भनेर चाहिँ झगडा गरेको छ भन्नुहोस् न। कुनै दिन दाहिने हात भाँचियो अरे, बल्ल ठिक पऱ्यो, बल्ल ठिक पऱ्यो, अब चेक साइन गर्नु पाउँछु भन्छ, कहिले खुचिङ पनि मान्दैन। त्यस्तै प्रकारले प्रभुले चाहनुहुन्छ कि हाम्रो मण्डली, हाम्रो घर चाहिँ शरीरसँग तुलना गरेको छ बाइबलमा। शरीर भनेको कस्तो युनिटी छ, शरीरको युनिटी कहाँबाट आउँछ एकता भन्नु होला, सबै हुकुम माथिबाट चल्छ, टाउकोबाट। टाउकोबाट चल्ने बित्तिकै सबै शरीर जता जानुपर्छ त्यतै जान्छ, कहिल्यै पनि दायाँ बायाँ गर्दैन, एउटा आँखा अर्को आँखासँग झगडा गर्दैन। कानले बेला बेला के साह्रो म चाहिँ जहिले साउन्ड सिस्टम मात्रै सुन्नु परेको, म आँखा हुन्छु, तिमी एक दुई दिन आएर यहाँ बस्छ पनि भन्दैन, आफ्नो आफ्नो जग्गामा बस्छ। त्यो प्रकारको एकता चाहिँ बनाउन सक्नु भएन भने चाहिँ शत्रुले जितेको भनेर बुझ्नु पऱ्यो। त्यसलाई हामी हार मान्नुपर्छ, दुःख मान्नुपर्छ, प्रभुको वचनअनुसार फेदमा आउनुपर्छ। अहिले पनि केही बिग्रेको छैन, तपाईँलाई प्रभुले माया गरेर नि सायद यो वचन पठाएको हुनसक्छ। मलाई अहिलेसम्म यहाँ बसुन्जेल कुन चाहिँ बारेमा यो मण्डलीमा बताउँ प्रभु, म प्रभुलाई प्रार्थना गर्छु, प्रभुले मलाई यहाँ लास्ट आवरमा यो मण्डलीको बारेमा बता भनेर मनमा हृदयमा बुझिदिनु भयो, त्यहाँबाट म उभिएको। अब दिनमा 3टा मेसेज दिनु पऱ्यो भने खाजा खाँदा, खाना खाँदा, नुहाउँदा, लुगा इस्त्री गर्दा कति बेला बाइबल पढ्ने? त्यता मेरो बाइबलै जति हेर्दै बस्दा उठ्दा मनमा कल्पना गरी बस्छु, सोची फेरि गाडीमा हेर्दै यसो पल्टाउँछु, त्यसरी म बाइबल पढ्छु। अब बुझ्नुभयो कुरा चाहिँ के छ, शरीर जस्तो शिरसँग टाँसिएको भन्दैछ एकता। अब यो एकता चाहिँ आएन भने चाहिँ किन आउँदैन भन्दा चाहिँ मत्तीको किताब 16 अध्यायको 21 पद पढ्नुहोस्। अब प्रभुले दबाई बताउनुहुन्छ, दबाई
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानै पर्ने,
त्यस समयदेखि जानै अनि
पूजा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मरिनु र तेस्रो दिनमा फेरि बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
भोग्नु मरिनु। प्रभुले अब बाटो देखाउनुहुन्छ। सुन्नुहोस् है, मण्डली निर्माण हुन्छ, मण्डली निर्माण हुनुभन्दा अगाडि म यरूशलेममा जानुपर्छ, अनि यरूशलेममा गएर मलाई राम्रो गर्दैन, इल ट्रिटमेन्ट गर्छ, कुट्छ, पिट्छ, बेइज्जत गर्छ, त्यहाँबाट म क्रुसमा मर्नुपर्छ, त्यहाँबाट म स्वर्ग जान्छु, तिमीहरूले मलाई त्यही बाटो पछ्याउनुपर्छ मात्रै भनेको थियो। अघि पत्रुसले के भनेको थियो, कति राम्रो एन्सर दिएको थियो, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। पहिलो योग्यता त पुरा भयो, फर्स्ट क्वालिफिकेसन त पुरा भयो, सेकेन्ड क्वालिफिकेसनमा ऊ हार्यो। उसले के भन्छ भने 22 पद पढ्नुहोस्, कुटाइ खाने पिटाइ खाने सहनुपर्ने कुरामा चाहिँ पत्रुसको के प्रतिक्रिया रहेछ पढ्नुहोस्।
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे,
लागे
यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै किसिमले पनि हुनु आउने छैन।
प्रभु अनि पढ्दै जानुहोस्।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्लोतिर जा, तँ मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछौ।
हेर्नुहोस् त, हेर्नुहोस् त, अघि अगाडि उसले यति राम्रो उत्तर दिएर 10मा 10 पाएको, तर अर्को क्वेसन पेपर आउँदा ऊ हारिहाल्यो। किन हार्यो? शैतान आयो। सबजना के आयो भन्नुहोस्? हेर्नुहोस् त, त्यसले गर्दा पत्रुस त्यस्तो बाइबलको ज्ञान भएको मान्छेभित्र शैतान पसिहाल्दो रहेछ। अनि के पस्यो? सुन्नुहोस्, प्रभुले भन्नुभयो दुःख पाउनुपर्छ, साँचो क्रिस्चियन हो भनेदेखि चाहिँ कुटाइ पनि खान सक्नुपर्छ, पिटाइ खान सक्नुपर्छ, त्यो सहन सक्नुपर्छ भन्दा त्यो चाहिँ म मान्दिनँ भने। मान्छु भने कि मान्दिनँ भने? मान्दिनँ। हो, तपाईँ र म भित्र त्यस्तो हुन्छ एटिच्युड, नियत। हामी प्रभु यीशु मसीह को हो भन्दा राइट एन्सर भन्छौँ, प्रभु यीशु मसीह जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। तर तपाईँ र मलाई सहनु पर्यो, खप्नु पर्यो। बुढाबुढीमै विचार गर्नुहोस्, बुढाले रुखो जवाब लगायो भने बुढी जुरुक्कै उफ्रिहाल्छ, फेरि बुढोले बुढीलाई अलिकति कडा भन्यो बुढी जुरुक्कै उफ्रिहाल्छ, त्यसमा खेल्न आइज भनिहाल्छ। यो सुन्नुहुँदैछ, यो चाहिँ हरेक मान्छेको भित्रमा चाहिँ यो शैतान पसेको हुन्छ। शैतानले चाहिँ अहम ल्याउँछ, म भन्ने कुरा। ऊ चाहिँ म भन्ने कुराले गर्दा माथिबाट झरेको, म म म भन्यो, ऊ झऱ्यो। सब मान्छेलाई अहम हालेकोले गर्दा म, I self भन्ने हुन्छ। सेल्फ भएको कारणले गर्दा चाहिँ छिरिक्कै के भयो भनेदेखि सरी पनि भन्नु सक्दैन, आइज खेल्नु भनिहाल्छ। अनि त्यहाँदेखि अब फेसिलिटी भएको युके जस्तो जग्गामा त तेरो कमाइ खाएको छ मैले, म मेरै खाएको छु भनेर भोलिपल्ट फुत्तै हिँडिदिन्छ। के भयो अरे भन्दा डिभोर्स भए। त्यसले गर्दा याद गर्नुहोस्, अब प्रभुले के सिकाउनु भयो, तैँले मान्छेको जस्तो सहन नसक्ने, खप्नु नसक्ने विचार ल्याइस् भने चाहिँ मान्छेपट्टिको हो। परमेश्वरको विचार हेर्नु पऱ्यो भने खप्न सक्नुपर्छ, सहन सक्नुपर्छ, गहुँको दाना भुइँमा परेर मर्न सक्नुपर्छ। त्यो भएन भने चाहिँ त्यो विचार चाहिँ शैतानको भनेपछि हामीभित्र जहाँ पनि हामी सहन सक्दैनौँ, जहाँ पनि हामी अर्काको केही पनि अत्याचार खप्न सक्दैनौँ, कुनै पनि कुरामा होचिन सक्दैनौँ भने त्यति बेला के पसेको हुँदो रहेछ हामीभित्र? त्यति सजिलो छ भाइ, शैतान पसेको। अनि त्यहाँ त हारिहाल्यो, ठेस लागिहाल्यो। ठेस लागेपछि अगाडि बढ्नु सक्दैन। त्यसले त धेरैजना क्रिस्चियन हेर्नुहोस्, प्रभु यीशु मसीहलाई विश्वास गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, तर उनीहरूको घर बाँडिन्छ। किन भन्दा मर्ने कुरामा मर्नै सक्दैन, सहनुपर्ने कुरामा सहनै सक्दैन। हो त्यो कुरा।